दर्शकवृन्द नमस्कार। हेर्नुहोस् त, यो कमल फुलले यति सुन्दर देखिएको छ। त्यसैले यो कमल फुललाई चाहिँ कसैले नटिपिदिनु हुन हाम्रो अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कमल फुल महेन्द्र राजमार्गबाट उत्तरतर्फ र इलाका प्रहरी कार्यालयबाट नजिकै रहेको छ। पानी परेपछि मौसम एकदमै शीतल भएको छ। सडक राजमार्ग क्षेत्रहरूमा सवारी दौडिरहेको देख्न सक्नुहुन्छ भने नजिकै वडा नम्बर 8 को कार्यालय पनि निर्माण भइरहेको छ। यहाँ एउटा पोखरीमा कमल फुलहरू यसरी फुलिरहेको अवस्था रहेको छ। कहाँबाट हेरिरहनु भएको छ भने म नारायण शिवकोटी र सताक्षी दर्शनमा यो भिडियोलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ। र तपाईँलाई यो समयमा के सुनाउँ त, आउनुहोस् यहीँको कमल फुललाई फुलिरहेको फुलको अवस्था अनि यहाँ लेउ र कमल फुलको यो फुलिरहेका फुलका गुच्छाहरूलाई हेरेर यस समयमा तपाईँहरूलाई एउटा गजल सुनाउन गइरहेको छु। प्रकृति कति बेला उथल पुथल हुने हो थाहा छैन कसैलाई। प्रकृति कति बेला उथल पुथल हुने हो थाहा छैन कसैलाई। हिजो पानी परेको कसैलाई थाहा हुँदैन, किनकि पानी कति बेला पर्छ कसैलाई थाहा हुँदैन। पानी त पोखरीमा पनि छ, पानी त पोखरीमा पनि छ, सुक्न पाएन भने, चर्को घाम लागेन भने यो कमल फुल बाँचिरहनेछ। कसैले उखलेन भने, कसैले टिपेन भने, सडक निर्माणको क्रममा यहाँ भत्काइएन भने, बिगारिएन भने। दर्शक महानुभावहरू, गजल भन्दा भन्दा कविता जस्तो भएछ। अब चाहिँ गजल तपाईँहरूलाई। फुल झैँ आज बनी आउनु, फुल झैँ आज बनी आउनु तिमी, सुन्दर सुन्दर मालाहरू। फुल झैँ बनी आउनु आज तिमी, सुन्दर सुन्दर मालाहरू। यही माला झैँ बासना छर्दै, यही माला झैँ बासना छर्दै, यही माला झैँ बासना छर्दै आयो जीवन यस्तै यस्तै। हावा चल्छ देखिँदैन, तिमीले पनि देख्दिनौ होला। हावा चल्छ देखिँदैन, तिमीले पनि देख्दिनौ होला। पात हल्लिएको मात्रै देखिन्छ, हावाको रूप रङ र बासना देखिँदैन। त्यसैले यो कमल फुल पनि यति बेला, कमल फुल पनि यति बेला हल्लिरहेको छ, हावा चलिरहेको छ। तर हावा चलेको देखिन्छ भने यही कमल फुल, यही बोट बिरुवाहरू, यही हाँगाहरू हल्लिएको मात्र देखिन्छ। त्यसैले सुन्दर बिहानीका पलहरू आज कमल फुल झैँ जीवन फुलिरहेको छ। सावधान होसियार, हिँड्ने बाटो र गल्ली छेउ कतै पासो पो छ कि, आउँदैन फर्केर मान्छेको जीवन, आउँदैन फर्केर मान्छेको जीवन, कतै कतै तगारो पो राखेको छ कि। दर्शक महानुभावहरू, यो छोटो गजल तपाईँहरूलाई सुनाइसकेको छु। र यो कमल फुलहरू चाहिँ कसैले नटिपिदिनु हुन हाम्रो सुझाव रहेको छ। सुन्दरताको लागि र सुन्दर अझै थप्नका लागि फुलिरहेको छ कमल फुल। आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ म नारायण शिवकोटी। अब नै एकैछिन तपाईँलाई म कविता सुनाउनेछु सडक राजमार्ग क्षेत्रमा दौडिरहेका सवारीको यो अवस्थालाई लिएर आजको कार्यक्रममा।
यो सडक हो, यो सडक हो, सवारी दौडिरहेछ, कुदिरहेछ, हर्न बजाउँदै। यो सडक हो, सवारी दौडिरहेछ, हर्न बजाउँदै। यो सडकमा फेरि अर्को सवारी आइरहेको छ, दौडिरहेको छ तीव्र गतिमा, होइन भने हेर्नुहोस् त, काम विशेषले होला, धेरै टाढा पुग्नुपर्ने होला, गन्तव्य अनिश्चित छ, यात्रा निरन्तर छ। त्यसैले यो साँझ, यो बिहान, यो समय आज यसै गरी चलिरहेको छ र चलिरहनेछ। चलिरहने समयको घडी आज, चलिरहने समयको घडी आज देखिँदैन होला, सूर्यको रापिलो किरण झैँ चलिरहेको छ। हवस् त भन्दै यो कमल फुललाई पनि फेरि देखाउन गइरहेको छु। फुलिरहने फुल झैँ आज तिमी पनि यसै गरी फुल्दै गर, फुलिरहने फुल झैँ तिमी यसै गरी फुल्दै गर। यही फुलको रमाइलो दृश्य हेर्नलाई लायक दृश्य बनाउँदै गर तिमी। दर्शक महानुभावहरू, आजको कार्यक्रम यति नै। तपाईँ आगामी अङ्कका रोचक जानकारीहरूमा हाम्रो फेरि उपस्थिति हुने नै छ। तबसम्मको लागि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नारायण शिवकोटी र सताक्षी दर्शनमा आजको लागि समयले हामीसँग बिदा मागिरहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस् भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ।